राप्रपाको पार्टी कार्यालय चाबहिलमा तीनैजना अध्यक्षले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष कमल थापाले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट र देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यले पार्टी एक भएको बताउनुभयो। उहाँले स्थानीय तहसम्मका कमिटीहरूमा योग्यता र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड गरी समायोजनमा जाने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि हामीले लाग्नु पर्दछ। त्यो लाग्ने क्रममा हामीले केही दिनभित्रमा नै अब स्थानीय तहसम्म कमिटीहरूको समायोजन गर्ने, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने यस्ता कार्यहरू हामीले गर्नुपर्ने हुन्छ।
अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशप्रतिको राष्ट्रहितको जिम्मेवारी महसुस गर्दै पार्टी एकीकरण गरिएको बताउनुभयो। उहाँले नेकपा र काङ्ग्रेसभित्र हिन्दू राष्ट्रका पक्षमा रहेका नेताहरूलाई पनि राप्रपा ल्याउने प्रयास गरिने समेत बताउनुभयो।
यी बाहिर गएका मान्छेहरूलाई पनि हाम्रो पार्टीभन्दा बाहिर हामीसित निराश भएर 1 2 3 भएको कारणले गर्दा हामीसित निराश भएर बाहिर गएका साथीहरू छन् भने पनि उनीहरूलाई पनि अब तपाईँहरूले व्यापक रूपमा उनीहरूलाई पनि अब आउनुहोस्, आखिर हाम्रो चिन्तन एउटै हो, हाम्रो दृष्टिकोण एउटै हो। जुन दृष्टिकोण र चिन्तनको लागि हामी उभिएका थियौँ, बिचबिचमा त्यसमा समस्याहरू आए, अब हामी एक भएका छौँ, अब आउनुहोस् तपाईँहरू भनेर एकतालि तपाईँहरूले त्यो पनि क्याम्पेनको रूपमै लैजानुपर्छ।
त्यसैगरी अर्का अध्यक्ष पशुपति शमशेर राणाले वर्तमान सरकारले जनतालाई धोका दिए पनि प्रतिपक्षी दलले त्यसको खबरदारी गर्न नसकेको बताउनुभयो। उहाँले जनताको पक्षमा बोल्ने पार्टीको आवश्यकता परेकाले राप्रपा एक भएको तर्क गर्नुभयो।
अहिलेको अवस्थामा अहिले नेपालमा ठुलो सरकारको तर्फबाट नेपाली जनतालाई उनीहरूलाई जुन भारी बहुमत नेपाली जनताले दियो त्यसको धोका भइरहेको छ। त्यसैले एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको दरकार छ जसले अहिले दुनियाँमाथि भइरहेको धोकाको उच्चारण गरोस्, जनताको पक्षमा बोलोस्, यो मुलुकलाई पुनः एकचोटि हिन्दू राष्ट्र बनाउने उद्देश्यसहित हामी अगाडि बढेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच बुधबार पार्टी एकीकरण भएको थियो।